सो हेलो गाइज, नेक्स्ट भ्लगमा तपाईँलाई स्वागत गर्न चाहन्छु। सो आजको भ्लग चाहिँ एकदम छोटो रहनेछ। सो आज म चाहिँ मेरो गाउँभन्दा माथि समस्तीपुर, यो चाहिँ खनाल गाउँ भन्ने छ। सो खनाल गाउँमा कुनै समयमा यो भर्खर भर्खर नयाँ बन्दाखेरि एकदम भाइरल भएको थियो यो झोलुङ्गे पुल। सो यो झोलुङ्गे पुलमा आएका छौँ। यसको ठ्याक्कै यो लम्बाइ चाहिँ 220 मिटर लम्बाइ रहेको छ। सो यो सिलसिले चाहिँ मेरो गाउँभन्दा माथिल्लो रहेको माथिल्लो गाउँ समस्तीपुर खनाल गाउँ र उता आदिमूल मन्दिर रहेको जुन चाहिँ बन्दीपुर गाउँपालिका पर्छ। सो अन्तर्गतको यो राणा गाउँ जोड्ने सहज बनाउने झोलुङ्गे पुल रहेको छ। सो धेरै समयपछि चाहिँ म आएको छु। सो म आफैलाई डर लागिराखेको छ यो पुलमा होइन। सो एकदम तल हेऱ्यो भने यस्तो छक्काचुर छ होइन, यस्तो डर लाग्छ होइन, बबाल छ होइन। तर म अलिक धेरै समयपछि यो झोलुङ्गे पुल तरेर होला होइन, क्या डर लाग्दिरह। सो यस्तो गहिरो छ नि त, अनि यस्तो तल हामी पहिला पहिला त्यहाँ पौडी खेल्न जान्थ्यौँ, ठ्याक्कै पौडी खेल्ने रुवा पनि देखिँदो रहेछ। सो यहाँ तल होइन, उहाँ तल छ खोला, यसरी तल छ यो चाहिँ खुदी खोला र यहाँबाट देखिएको त्यो ठ्याक्कै त्यो गाउँ चाहिँ हाम्रो गाउँ हो, डुम्री डाँडा गाउँ। सो हामी त्यहाँबाट आएको र रामबहादुर धामी अगाडि, म पछाडि पछाडि। छोटो भ्लग हुनेछ होइन। सो अब यो धेरै समयपछि म त लगभग फर्स्ट टाइम भन्दा नि हुन्छ, फर्स्ट टाइम सेकेन्ड टाइम होइन। सो त्यो भएको कारणले अब यहीँ आइसकेपछि एउटा छोटो भ्लग चाहिँ बनाउनुपर्छ, युट्युब मेरो युनिक टिभीमा चाहिँ भिडियो बनाएर चाहिँ हाल्नुपर्छ भनेर चाहिँ एउटा भिडियो बनाएको छु। सो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला, सेयर गर्नु होला, नयाँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र चाहिँ यो पुल भर्खर भर्खर बन्दाखेरि अलिकति सोसियल मिडियाहरू हरेक कुराहरू एकदम प्रचार प्रसार भएको थियो र चाहिँ यो ठाउँ निकै भाइरल भएको थियो। यहाँ विभिन्न रेसोर्टहरू, होटेलहरू होइन टन्नै खुलेको थियो। यहाँको व्यापार व्यवसाय, आन्तरिक पर्यटकहरूको पनि एकदम घुइँचो लाग्ने गर्थ्यो, भिडभाड हुने गर्थ्यो सो समय। र अहिले चाहिँ अब यसको चाहिँ ह्वात्तै घटेर चाहिँ यो चाहिँ अब अहिले चाहिँ आन्तरिक पर्यटकहरू बाह्य पर्यटकको लागि भन्दा नि यो गाउँ वारपार गर्नको लागि यहाँका बासिन्दाहरूलाई मात्रै सीमित भएको छ। सो त्यति बेला पनि व्यवसायहरूले चाहिँ राम्रै आम्दानी भएको थियो। एउटा व्यवसायमा चाहिँ एउटा आन्तरिक पर्यटकहरूलाई चाहिँ लोभ्याउने बनेको थियो यो पुल। र चाहिँ बिस्तारै यसको अझै यो प्रचार प्रसारलाई चाहिँ तीव्रता दिन नसकेको कारणले हो कि के हो होइन। सो यही पुलले गर्दाखेरि पहिला त्यत्रो लाखौँ दिनमा हजारौँ मान्छे आउने ठाउँमा र अहिले चाहिँ सुनसान छ। सो कारण त्यही नै हो, प्रचार प्रसारलाई चाहिँ तीव्रता र चाहिँ अलिकति त्यसलाई कन्टिन्यू दिन नसकेको कारणले गर्दाखेरि चाहिँ हो जस्तो लाग्छ। सो मलाई यस्तो डर लागिराखेको छ तल हेर्नको लागि होइन। सो धेरै समयपछि चाहिँ यतिको पुल यति हाइटमा होइन, यति लामो पुल यसरी हिँड्दाखेरि चाहिँ एकदम डर लागिराखेको जस्तो अवस्था छ होइन। एकदम कसम धेरै भएको थियो नि त यस्तो झोलुङ्गे पुलहरू नहिँडेको, त्यही माथि पनि यो यस्तो हाइटमा छ है। सो तल हेर्ने बित्तिकै जिरिङ्ग हुन्छ गाइस। सो होइन, सो एकदम ल। Hello guys, welcome back again. So finally अहिले हामी चाहिँ यो आबुखैनी गाउँपालिका वडा नम्बर 1 यन्चोक होइन। सो यान्चोकको यो समस्तीपुर र अनि म यता खिचिरहेको छु त्यता होइन, समस्तीपुर र जुन यान्चोकको जोड्ने जुन एउटा झोलुङ्गे पुल छ, सो झोलुङ्गे पुल चाहिँ आज हामीले चाहिँ अवलोकन गऱ्यौँ। र चाहिँ यो चाहिँ कुनै भ्लग स्लग भन्दा पनि एउटा छोटो इन्फर्मेसनको लागि मात्रै हो। योभन्दा अगाडि कुरा पनि धेरै कुरा भनिसकेको छु मैले। सो जस आज धेरै समयपछि, धेरै समयभन्दा पनि धेरै वर्षै भनिदिउँ होइन, धेरै वर्षपछि आयो, खुसी लाग्यो, जस रमाइलो लाग्यो। र चाहिँ धेरै समयपछि आएको भएर होला मलाई त यो झोलुङ्गे पुल पनि एकदम तर्न चाहिँ डर पनि लागिराखेको। सो।
सो गाइज अहिले चाहिँ अनि हामी ठ्याक्कै अब पुलको मुखमा आएका छौँ। अहिले हामी चाहिँ यो हुन त हाम्रो गाउँ पनि उतापट्टि जुन खनल गाउँ भनेको थियो नि समस्तीपुर, त्यो बरादी डुम्री डाँडा होइन, सो डी गाउँ, त्यो पनि 1 नम्बर वडा नै हो। पहिलाको चाहिँ 2 नम्बर वडा, यता 1700 यान्चोकतिर चाहिँ 1 नम्बर वडा पर्थ्यो। सो अहिले चाहिँ यो साबिकको अहिलेको चाहिँ यो तत्कालीन यो गाउँपालिका भएपछि चाहिँ पहिलाको 1 नम्बर र 2 नम्बर गाभेर चाहिँ 1 नम्बर वडा भएको छ। सो अहिले हामी चाहिँ यान्चोकमा छौँ। अब चाहिँ यो पुलपारी गएपछि चाहिँ होइन, सो यता पुलपारी गएपछि हामी चाहिँ अब चाहिँ खनल गाउँ हुँदै हामी समस्तीपुर हुँदै चाहिँ हामी चाहिँ फेरि आफ्नै गन्तव्यतर्फ लाग्छौँ। सो यो ठाउँ चाहिँ मेरो गाउँभन्दा माथिल्लो गाउँको ठाउँ हो। सो झोलुङ्गे पुल ब्याकग्राउन्डमा तपाईँहरूले देख्नुभएको छ, कस्तो लाग्यो? एकदम छोटो भए पनि एउटा इन्फर्मेसन, अलिकति जानकारीमूलक र चाहिँ आफ्नो ठाउँको गाउँको केही कुराहरू देखाउनुपर्छ जस्तो लाग्यो। त्यो भएर मैले चाहिँ मेरो मोबाइलमा किन भन्दा सर्ट भिडियो मैले किन भन्दाखेरि लङ भिडियो बनाउँथेँ, तर मेरो मोबाइलमा चाहिँ अलिकति चार्जको कमी भएको कारणले चाहिँ त्यो पुललाई चाहिँ मैले जसरी पनि क्याप्चर गर्नुपर्छ है भनेर चाहिँ मैले चाहिँ सर्ट भिडियो बनाएको हो। सो ब्याकग्राउन्ड देख्नुभएको छ, झोलुङ्गे पुल एकदम दामी छ। सुरु सुरुमा एकदम बबालै चलेको थियो, यहाँ यो पुल एकदम भाइरलै भएको थियो। अहिलेको बोलीचालीको भाषामा भाइरल भनिन्छ नि, अलिकति चलेपछि भाइरल। सो एकदम प्रख्यातै थियो, भाइरलै थियो। अनि पछि अब के कारणले भयो, कसरी भयो, त्यो त मलाई चाहिँ मेरो हिसाबमा लाग्छ प्रचार प्रसार र यहाँको चाहिँ अलिकति जहिले हेऱ्यो नि त्यही झोलुङ्गे पुल हेर्न त के आउनु र होइन, त्यसमा अलिक सुनमा सुगन्धहरू थप्न सकिएन कि है यो ठाउँको लागि चाहिँ। र चाहिँ यहाँ आन्तरिक पर्यटकहरू सुरुको अवस्थामा एकदम घुइँचो लाग्थ्यो, एकदम घुइँचो लाग्थ्यो कि यस्तो बबाल होइन, एकदम बबाल छ, एकदम हाइटमा पनि छ, 220 मिटर लम्बाइ छ यसको यो पुलको। र चाहिँ 2077 सालमा बनेको हो यो, सम्पन्न भएको। सो एकदम बबाल छ। तपाईँहरू पनि मेरो भिडियो हेरेर चाहिँ यो ठाउँमा आउनुभयो भने त्यसले गलत बोलेको होइन, बबाल रहेछ, राम्रो लाग्यो, डर लाग्यो मलाई त होइन, ठाउँ राम्रो रहेछ भन्ने चाहिँ तपाईँहरूले पक्कै नै महसुस गर्ने हुनेछ। सो गाइज होइन, रामबहादुर धामीलाई अब देखाऊँ देखाऊँ भन्दाखेरि मानेन। सो अब नमानेपछि अब आफ्नै थोपडा देखाउनु पर्यो। सो अब हामी चाहिँ यो ठ्याक्कै यानचोकतिर पर्ने यो जुन चाहिँ पहिला यहाँ स्कुल पनि थियो, मैले त्यो कुराहरू त अब त्यो खाएको बेलामा त्यो खाएको ठाउँहरू के देखाउँ भनेर मैले नदेखाएको। सो अब पारी हामी खनल गाउँ हुँदै समस्तीपुर हुँदै हामी चाहिँ अब मेरो घर जान्छौँ। राम आउँदैछ। सो अब यानचोकबाट हामी चाहिँ उता पारी जाँदैछौँ समस्तीपुर त्यतातिर। र चाहिँ अब यहाँको केही दृश्यहरू देखाउँछु, बाटोको केही दृश्य र सँगसँगै हाम्रो ब्लग पनि अन्तिम हुनेछ। सो जे होस् आज धेरै वर्षपछि चाहिँ आएको हो, त्यो भएको कारणले चाहिँ यसलाई चाहिँ मैले चाहिँ टुटाउन सकिनँ, छुटाउन सकिनँ। सो त्यो भएको कारणले छोटो भए पनि जे जस्तो भए पनि सबैजनालाई माया गरिदिनु होला होइन। यो ठाउँको पहिलाकै जस्तो बनाउनको लागि प्रचार प्रसारको आवश्यक छ। सबैजनाले सेयर पनि गरिदिनु होला, छोटो कमेन्ट पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने please subscribe my channel Unique TV. So guys अहिले हामी पुल तर्दै होइन, यो तलकोलाई चाहिँ खुदी खोला भन्छ है, खुदी खोला जुन हामी बचपनमा छ नि, हामी यहाँ मुनि चाहिँ एउटा ठ्याक्कै यो पुलभन्दा ठ्याक्कै मुनि हो होइन। सो यही मुनि चाहिँ हामी चाहिँ उता त्यो बर्को फेद भन्ने थियो। सो विष्णु पराजुलीको घरबाट हामी तल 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 आएर यहाँ तलपट्टि यो ठ्याक्कै पुलको मतलब यो के अरे यो खोलाकै मुनिपट्टि हो। हामी यहाँ चाहिँ पौडी खेल्न आउँथ्यो सानोमा। सो टाङ्गे सिरिङ्ग हुन्छ गाइज होइन, त्यो यस्तो बवाल छ। जो सब कति मान्छेहरू आइसक्नु भयो होला र तपाईँहरू पनि यो भिडियो हेर्नुभएको छ, नआउनु भएको छ भने एकचोटि आउनु होला होइन। सो यति बेला सम्झिन चाहेँ मैले यार हाम्रो उसलाई यार नवीन थापा, हाम्रो मनकामनाको पहिला हामीहरू साथी एफएमको हाम्रो सहकर्मी साथी, उसले चाहिँ यो पुललाई प्रमोट गर्न पर्यो, राम्रो छ अरे, बबाल छ अरे, यसमा चाहिँ एउटा सुटिङ चाहिँ गर्नु पर्यो भन्ने र चाहिँ मलाई एकचोटि कुरा गरिरहेको थियो। मैले नै हुन्छ गर्नुहोस् एकचोटि, त्यसलाई नै गर्नुहोस् न भने क्याप्चर गर्नु त्यो भनेको थिएँ। तर उसको चाहिँ खुट्टा फ्र्याक्चर भएर रहेछ। सो खुट्टा फ्र्याक्चर भएको कारणले चाहिँ त्यो सुटिङहरू चाहिँ यहाँ दिन सकिरहेको छैन। सो अब चाहिँ चाँडै नै चाहिँ नमस्ते मिडिया एचडीबाट पनि यो पुलको कुनै एउटा सिरियलमा एपिसोडमा चाहिँ उसले क्याप्चर गर्छ पक्कै पनि। अब मैले भनिसकेपछि नाइ त नभन्ला होइन। सो यसलाई गर्नु पऱ्यो, मैले पहिल्यैदेखि कुरा गरिरहेको थिएँ यो ठाउँलाई, यो उसलाई चाहिँ तपाईँहरूको सिरियलबाट पनि केही नभए यार 1000 जनाले हेरेर 2000 जनाले हेरेर कमसेकम 1000 2000 जनाले त यो पुलको बारेमा थाहा भयो नि त। सो त्यही नै हो मेरो उद्देश्य। सो नवीनलाई पनि भनेको छु मैले, सायद अब कहिले आउँछ यो पुललाई क्याप्चर हुने गरेर र अलिकति कन्सेप्ट पनि यही पुलसँग मिल्ने गरेर चाहिँ स्क्रिप्ट तयार पारेर चाहिँ यसमा सुटिङ हुँदैछ। सो एउटा त्यसले पनि अलिकति भए पनि थोरै भए पनि होइन उ गर्छ। जस बवाल लाग्यो आज धेरै समय धेरै वर्षपछि घर आएको। सो अनि घर सँगसँगै अब आज यहाँ आउँदाखेरि बबालै लाग्यो मलाई होइन। जस म चाहिँ खुसी छु आज धेरै पछि, धेरै वर्षपछि एकदम बबाल लाग्यो होइन। ए अगाडि गइरहेको छ रामबहादुर धामी हो त्यो होइन। त्यसले मसँग न सेल्फी खिच्न मान्यो न फोटो खिच्न मान्यो होइन। यही नि अब केही गर्ने मान्ने, अझ भिडियो खिच्दा पनि ए मेरो ननिकाल रे क्या। ल कि यो फोटोसँग चाहिँ के दुश्मनी रहेछ त्यसको, फोटो भिडियोसँग उसलाई देखाउनै नहुने होइन। लास्ट भाउ खाइदिइरहेन। ल ठिक छ। सो गाइज अहिले हामी चाहिँ पारिपट्टि आइसकेका छौँ। अब हामी यहाँबाट जानेछौँ घरतर्फ, मेरो घरतर्फ। र यो मेरो गाउँ पर्छ नि त। र चाहिँ हामी चाहिँ मलाई घर पुऱ्याएर अनि ऊ चाहिँ आबु खैरिन जान्छ। आबु खैरिनबाट आएको हो बिचरा, माया लाग्छ के गर्ने होइन। Hello guys, welcome back again. फेरि पनि स्वागत गर्न चाहेँ। अहिले म पुल बुहारी आइसकेको छु खानी यो खनाल गाउँमा। सो अब हामी यहाँबाट चाहिँ सिधै घरतर्फ लाग्छौँ। यता फ्रन्ट हो फ्रन्ट। अनि सो अब त्यही नै हो, अब सर र घर जान्छु र चाहिँ अनि घरबाट चाहिँ भ्लग चाहिँ इन्डिङ हुन्छ। छोटो भन्दा भन्दा लामो भयो क्या हो होइन। है नचल है। हामी चाहिँ त्यहाँबाट आएको, त्यहाँ झोलुङ्गे पुलबाट। सो अब हामी अहिले खनाल गाउँ कटिसकेका छौँ। अब त्यहाँ मुनि हाम्रो स्कुटी छ। सो राम ड्राइभिङ गर्छ। सो हामी चाहिँ अब त्यहाँबाट चाहिँ लाग्छौँ घरतिर। अहिले चाहिँ हाम्रो गाउँमा मात्रै नभइकन सबैको गाउँघरमा चाहिँ यही समस्या छ। यहाँ एउटा घर दुईवटा घर छ। यो घर पुरै पुरानो घर खाली, दुइटै घर खाली र यो दुइटै घरको जग्गाहरू सबै बाँझो। यसरी घर जग्गा खाली र घर जग्गा बाँझो प्रशस्त मात्रामा देख्न सकिन्छ हाम्रो गाउँ नभई सम्पूर्णको गाउँमा। यो के हुन लागिरहेको छ, के भइरहेछ, अब यसलाई चाहिँ फेरि पहिलाको जस्तो फर्काउनको लागि चाहिँ के गर्नु पर्ला, कसैले ध्यान दिएको छैन साथीहरू। सो देखिहालेँ, अलिकति खिच्न मन लाग्यो छोटो है। Hello guys, welcome back again. So finally आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो जस्तो जस्तै कमेन्ट गर्न भने नबिर्सनु होला। र चाहिँ अहिले मैले जे कुराहरू भनेँ त्यो कुरा एकदम इम्पोर्टेन्ट छ। सो सबैजनाले सेयर गरिदिनु होला। र त्यो झोलुङ्गे पुललाई चाहिँ अझै आन्तरिक तथा बाह्य होइन, बाह्य नसके पनि आन्तरिक पर्यटकहरूलाई चाहिँ भित्राउनु पर्छ भन्ने हिसाबले हो। सो त्यो कारणले पनि अलिकति यो भ्लगलाई चाहिँ सेयर गरिदिनु होला। सो आजको भ्लगबाट म निगम पनि बिदा हुन्छु। अर्को भ्लग अर्को सर्ट भिडियोमा हाम्रो भेट पक्कै पनि हुनेछ। सो त्यतिन्जेलसम्मको लागि thank you for watching and subscribe my channel Unique TV. Thank you, thank you so much. Okay, bye. ल गाइस, टमाटर फालाफाल छ भाउ नपाएर।
होइन, किनेर फ्याले।